र गोसाइकुण्ड ट्रेकको मिनिमम बजेट र आइटिनरीको लागि यो भिडियो फुल हेर्नुहोस्। डे वानमा हामी बिहान पनौतीबाट माछापोखरीसम्म पुग्छौँ। त्यहाँबाट हामी स्याफ्रुबेसीको इभी गाडीमा बस्छौँ, जसको प्राइस 1000 पर्यो। माछापोखरीबाट हाम्रो गाडी 6:40मा निस्क्यो र हामी बाटोमा खाजा खानुलाई 7:45मा रोक्यौँ। अनि हामीले लाङटाङ नेसनल पार्कको टिकट काट्नुपर्ने रहेछ, जसको प्राइस 100 थियो। र त्यहाँबाट हामी धुन्चे पुग्यौँ 11:15मा र हामी खाना खायौँ, जसको प्राइस 300 पर्यो। हाम्रो गाडी स्याफ्रुबेसी पुग्दा 12:40 भइसकेको थियो र हामीले समय खेर नगरी हाम्रो ट्रेक सुरु गर्ने निर्णय गऱ्यौँ। हाम्रो यात्रामा सुरुमै पुलको बाटो रहेछ, जो एकदम राम्रो थियो। केही क्षणपछि हामीले यति राम्रो दृश्य देख्यौँ। मेरो साथी आफूभन्दा ठुलो झोला बोकेर नि मजाले रमाइलो गर्दै हिँड्दै थियो। ऊ चाहिँ मेरो यो ट्रेकभरिको साथी थियो। उसलाई नि घुम्न रहर निकै भएको कारण हामी दुई यो ट्रेकको लागि आयौँ। र हामीले सुरुको दिनमा यस्तो मान्छे भेट्यौँ जो हामीले कल्पना गरेको थिएन। उहाँ दाईको शुभ नाम चाहिँ रामशरण आचार्य थियो। उहाँ दाई चाहिँ लाङटाङमा रहेको हेल्थ पोस्टको डाक्टर हुनुहुँदो रहेछ र उहाँको यो पटक समेत 42 चोटि माथि जानु लाग्नुभएको रहेछ र हामी सँगै यात्रामा जोडिनुभयो रामशरण आचार्य दाई। हामी पुग्यौँ ब्याम्बु। प्राय मान्छेहरूको डे वानको बास बस्ने ठाउँ चाहिँ ब्याम्बु रहेछ, तर हाम्रो भने लामा होटल थियो। र हामी लाङटाङ खोलालाई हेर्दै हिँड्दै फोटो भिडियोहरू बनाउँदै रमाउँदै हिँड्यौँ। हामी गलेको खुट्टा र गलेको ज्यान बोकेर रिम्चे पुग्यौँ साँझको 6:40मा। रिम्चेको प्याकेज चाहिँ 1500 रहेछ र हाम्रो दिनको अन्त्य यसरी भयो।
यता के अरे ख्यापुमा चाहिँ।